नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरूको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एन्ड प्रोडक्शन।
मणिपुरको पहिरोमा परेर शहीद भएका पहाडका गोर्खे जवानहरूप्रति आज पहाडका दुईवटा प्रमुख दल गोर्खा जनमुक्ति मोर्चा अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्वद्वारा संयुक्त रूपमा दार्जिलिङको चौरस्तामा भावपूर्वक श्रद्धाञ्जली अर्पण गरेका छन्। शहीदहरूको कुनै पार्टी हुँदैन अनि परेको बेला आफूहरू एक भएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रवक्ता केशवराज पोखरेलले बताएका छन् भने गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरीले पनि दुःख प्रकट गरेका छन्।
विशेष 29 तारिक राति मणिपुरको नोनी जिल्लामा 107 टिए बटालियनका गोर्खा जवानहरू जो प्राय दार्जिलिङ डिस्ट्रिक्ट डुवर्सहरूबाट थिए, उहाँहरू शहीद भएका छन् र उहाँहरूको आत्मा शान्तिको निम्ति हामी सबै मिलेर आज यहाँ क्यान्डल लाइट बालेर उहाँहरूको आत्माले चिर शान्ति पाओस् भन्ने ईश्वरसँग प्रार्थना गर्दै यहाँ हामी सबै मिलेर, किनभने शहीदहरू सबैको लागि हो र उहाँहरू शहीद भएका हुन् र शहीदहरूको आत्माले शान्ति पाओस् भनेर।
मणिपुरको पहिरोमा परेर ज्यान गुमाएका 107 टिए बटालियनको 11 जवानहरूको पार्थिव शरीर आज हवाई मार्ग भएर बागडोगरा विमानस्थल हुँदै सैनिक छाउनी बेङडुबी ल्याएर सैनिक सम्मानसहित श्रद्धाञ्जली अर्पण गरिएको छ। उक्त दुःखद घटनामा शहीद बनेका जवानहरूमा खरसाङ क्षेत्रका दुईजना गौरीशङ्कर चियाबारी निवासी विधान राई र रोहिणी निवासी मिलन तामाङको पनि पार्थिव शरीर रहेको थियो। हाल उक्त शवहरूलाई आफ्नो घर पुर्याइएको छ भने उक्त श्रद्धाञ्जली अर्पण गर्न भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष अनित थापा, विधायक निडर चिम्बा, विधायक बीपी बजगाई लगायत अन्यको पनि उपस्थिति रहेको थियो।
अनि यो प्राकृतिक प्रकोप रातिको समयमा हाम्रो 107 टिए बटालियनको ब्रेभो कम्पनीको क्याम्प, साथमा जो हाम्रो रेलवेजको क्याम्प थियो अनि लेबर क्याम्प थियो, त्यसमा यो प्राकृतिक प्रकोप आयो। अनि त्यसमा 76जना हाम्रो व्यक्तिहरू त्यो प्रकोपमा पर्नुभयो। अनि मैले सुन्दाखेरि त्यो एउटा केटो चाहिँ राति त्यो मोबाइल लिएर।
मणिपुरको नोनी जिल्लामा भएको भयानक पहिरोको चपेटमा परेर शहीद बनेका वीर जवानहरूमध्ये एक जवान दार्जिलिङ सिंहमारी नवीन ग्रामका मार्कस गुरुङ रहेको बताइएको छ। दार्जिलिङ डुवर्स अनि सिक्किमको ती वीर शहीदहरूको पार्थिव शरीरलाई आज बागडोगरा हवाई अड्डा भएर सैनिक सम्मानसहित आफ्नो घर पुर्याइएको छ भने शहीद मार्कस गुरुङको पार्थिव शरीर पनि आज बेलुकी सिंहमारी नवीन ग्राममा पुर्याइएको छ।
उसको साथीको उसको सँगै नम्बरीको वाइफले मलाई फोन गरिराख्नु भएको रहेछ हो। त्यहाँदेखिको मलाई त थाहा पनि थिएन। अन्त मैले फोन हेरेर मलाई किन कल गर्नुभएको भनेर मैले सोद्धाखेरि चाहिँ तपाईँ र मेरो हस्बेन्ड एउटै कम्पनीमा छ, बीको कम्पनी, ए ब्राभो कम्पनी। त्यहाँदेखिको चाहिँ त्यो डल्लै पल्टन नै पहिरो गयो अरे हो। त्यहाँदेखिको तपाईँलाई थाहा छ भन्दै भन्नुभयो। त्यहाँदेखिको मलाई पनि, म पनि कस्तो भयो अन्त मलाई त केही थाहा छैन। उसको फेरि बिहानदेखिको फोन अफ थियो, मैले गरेको थिएँ नि त, मलाई सधैँ बिहान 5:30-6 बजीदेखि नै उसले फोन गर्छ हो।
आज नाम्चीमा एकल प्लास्टिक प्रयोगको पहिलो दिनमा एनएमसीले एचबीसी, एचएसी काउन्सिलर्स, बीआईएसआई सुपरभाइजर र टीसीटीए को उपस्थितिमा पसल एवं फास्टफुडको निरीक्षण गरेको छ। निरीक्षणको क्रममा केही पसलहरूबाट एकल प्रयोगको प्लास्टिकका केही सामानहरू बरामद गरियो भने एमइओ नाम्चीले कुनै पनि पसलमा प्लास्टिकका सामानहरू प्रयोग नगर्ने निर्देश दिएको छ। भारत सरकारद्वारा देशव्यापी रूपमा 1 जुलाई 2022 देखि प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाइएको छ। प्लास्टिकको प्रयोगले स्वास्थ्यमा व्यापक नकारात्मक असर पर्ने हुनाले सरकारद्वारा यसको प्रतिबन्धलाई शक्तिसँग लागू गर्न देशव्यापी अभियान चलाइएको छ।
यसै क्रममा कालेबुङ नगरपालिकाद्वारा उक्त विषयबारे जागरुक गराउँदै विभिन्न स्थानहरूको निरीक्षण एवं जाँच गरिएको छ भने कतिपय दोकानहरूमा प्लास्टिक झोला भेटिएको हुनाले आगामी दिनहरूमा जरिमाना गराउने चेतावनी दिँदै प्लास्टिक जफत गरिएको छ। यसका साथै पसलेहरूलाई प्लास्टिकको झोलाको साटो जुट ब्याग चलाउने सुझाव पनि दिएको छ।
झोला में जो लेता है उसको झोला में ले जाओ, बस सीधा है। और ठोंगा रखेंगे कागज को, दूसरा क्या
नहीं चलाएंगे?
नहीं।
आपको मालूम है ना आज से बंद है?
हाँ, सुबह में बोल गया था सर।
सुबह में बोला?
बोला।
कौन बोल के गया?
डॉक्टर जिम्बा।
म्यूनसिपैलिटी से?
हाँ, सुबह में आया था। जब बंद किया है तो क्यों चलाएंगे? पालन तो करना पड़ेगा क्या। झोला लेकर आओ, सब्जी करो, उसमें डाल देते हैं। ठोंगा में तो फट डाल रहे हैं, ठोंगा में ले जाओ, दूसरा उपाय क्या है।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष तथा रेलिङ कैजली समष्टिका नवनिर्वाचित सभासद सतीश पोखरेलले मणिपुरको पहिरोको चपेटमा परेर ज्यान गुमाएका सहिदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्।
फेरि भारत देशले हाम्रो गोर्खा जवानहरूको, भारत देशको निम्ति गोर्खा जवानहरूले फेरि आफ्नो ज्यानको बलिदान दिनु पर्यो। 107 टिएको है जवानहरू जो मणिपुरको तुबुलको नैने भन्ने ठाउँमा है लगभग 42 जना जस्तो हाम्रा जवानहरूले आज उहाँहरू पहिरोको चपेटमा परेर लगभग 30 जना जस्तो लापत्ता हुनुहुन्छ है। उहाँको रिपोर्ट अनुसार 12 जना जस्तो घाइते हुनुहुन्छ। त्यसमा अहिले भर्खर भर्खर जस्ट 17 जना जस्तोको लास पायो भन्ने खबर छ है। त्यसमा जेसिएस 3 जना, अफिसर 1 जना लगायत है।
सर्व उदय भेडीखान समाजले गत 18 जुनको दिन घुम जोरबङ्लो पिपल्स फोरमलाई एक पत्राचार गर्दै स्थानीय ठाउँमा एक सार्वजनिक शौचालय नभएको कारण धेरै समस्याहरू भएको अवगत गराउँदै उक्त समस्यालाई सम्बन्धित विभागसम्म पुर्याउन आग्रह गरे अनुसार आज घुम जोरबङ्लो पिपल्स फोरमका प्रतिनिधिहरूले उक्त स्थानको भ्रमण गरेका छन्। भ्रमणपछि स्थितिको जानकारी लिएर उक्त स्थानमा सार्वजनिक शौचालय निर्माण गरिनु एकदमै आवश्यक रहेको फोरमका टोलीले बताएका छन्।
जति पनि सभासदहरू जानुभएको छ, उहाँहरूले पनि यो विषयमा चाहिँ चाँडै कुनै पहल गरिदिनु भन्ने यहाँबाट हामी निवेदन पनि गरिरहेको छौँ। यति भन्दै आजलाई यो हाम्रो प्रेस भेला पनि भोइस अफ पिपलको पब्लिकहरूको एउटा डिमान्ड, यहाँ उहाँहरू दिनभरि यहाँ दोकान थापेर कहाँ जाने, टोइलेट छ, टोइलेट लङ टोइलेट यसै विषय लिएर अब यहाँ घुम्नु आउनेलाई पनि यसो हामी प्रश्न गर्दछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्युमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, इन your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिंग भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at 7 Concepts located at Parnami Mandir Road.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं।
होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
Admissions open. जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM nursing, BSc nursing, diploma in X-ray, CT scan, MRI, ultrasound, ECG technology आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो ज़रूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी, 100% प्लेसमेंट के साथ।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ। गरिब जनकल्याण प्रकोष्ठद्वारा आयोजित निशुल्क एक दिवसीय मेगा स्वास्थ्य शिविर आज दक्षिण सिक्किमको सदाम विद्यालयको खेल मैदानमा सम्पन्न गरियो। 10,000 अधिक रोगीहरूले लाभ उठाएको उक्त मेगा शिविरमा क्षेत्र विधायक फरवन्ती तामाङको मुख्य उपस्थिति रहेको थियो। रोगीहरूलाई स्वास्थ्य सुविधा दिने उद्देश्यले आयोजित उक्त शिविरमा निशुल्क स्वास्थ्य जाँचसँगै दवाई, औषधि, पौष्टिक आहार एवं मुख्यमन्त्रीद्वारा पठाइएको उपहार पनि रोगीहरूलाई प्रदान गरियो। आगामी 18 जुलाईदेखि सुरु हुने संसदको मनसुन सत्रलाई केन्द्र गर्दै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले विभिन्न चरणको दबावमूलक कार्यक्रम गर्ने जानकारी दिएको छ। पछिल्लो अक्टोबरमा भएको त्रिपक्षीय वार्तालाई निरन्तरता प्रदान गर्न संसद सत्र अवधि अग्रगणी भूमिका निर्वाह गर्नुपर्ने सांसद राजु विष्ट समक्ष क्रामकपाले आह्वान गरेको छ भने अर्कोतिर मणिपुर प्राकृतिक दुर्घटनामा ज्यान गुमाउने पहाडका 11 जना सैन्यकर्मीप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घटनाबारे गहन छानबिन हुनुपर्ने पार्टी पक्षबाट प्रवक्ता अरुण घतानीले गृह मन्त्रालय समक्ष माग गरेका छन्।
मणिपुरमा भएको 107 गोर्खा बटालियन 11 GR का सदस्यहरू, विशेष गरेर हाम्रो दार्जिलिङ पहाडका मात्रै 11 जना जवानहरू शहीद भएको घटना, एउटा दुःखद घटना आज हामीले सुन्नु परिरहेको छ। भारतीय यो जुन चाहिँ सीमान्त रक्षाको निम्ति, सीमा रक्षाको निम्ति, देश निर्माणको निम्ति गोर्खाहरूको यस्तो अवदान, योगदान है भारत सरकारले यसबाट पनि बुझ्नुपर्छ। भारतको सेना मतलब गोर्खा पल्टन र यो गोर्खा पल्टनको, गोर्खा सेनाको एउटा छुट्टै यसको गरिमा छ, महत्त्व छ।
सिक्किम सरकारको शहरी विकास विभागले प्लास्टिकको एकल प्रयोग सिङ्गल युज प्लास्टिक उत्पादन, भण्डारण, वितरण, बिक्री र प्रयोगमा निषेध गर्नको निम्ति सर्वसाधारणमा एउटा सार्वजनिक सूचना जारी गरेको छ। मन्त्रालयद्वारा सम्बन्धित विभागलाई जानकारी गराउँदै पर्यावरण र जलवायु पर्यावरण भारत सरकारद्वारा गत 12 अगस्त 2021 मा जारी गरेको अधिसूचना संख्या GSR 571E अन्तर्गत 1 जुलाई 2022 देखि प्लास्टिकको निर्माण, उत्पादन, आयात, भण्डार, बिक्री, वितरणमा सिङ्गल युज प्लास्टिकमा पूर्ण रूपले निषेध गरिने शहरी विकास विभागका सचिवले अवगत गराएका छन्। लेप्चा विकास बोर्ड अधीनस्थ प्याराटिचर अनि बोर्डका कर्मचारीहरूले 2 वर्षसम्म वेतन नपाएको विरोधमा विकास बोर्डका कर्मचारी एवं प्याराटिचर्सका केही सदस्यहरूले लेप्चा बोर्ड कार्यालय अघि धरना प्रदर्शन सुरु गरेका छन्। उक्त धरनाबारे विरोध जनाउँदै लेप्चा बोर्डकै अर्को समुदायले कालेबुङ थानामा याचिका दर्ता गरेको छ। बोर्डका चेयरम्यान विरुद्ध गरिएको उक्त धरना प्रदर्शनबारे भूपेन्द्र लेप्चाले थप बताएका छन्।
होइन, एक्चुली हामीहरू यहाँ आज चाहिँ किन आएको भन्दाखेरि यहाँ जतिजना तपाईँले देख्नुहुँदैछ, अझै हाम्रो तल्लोपट्टि पनि बस्नु भइरहेको छ, उहाँहरू सबैजनाको एउटै कुरो थियो, के हो यो खासमा चाहिँ, किन हाम्रो लेप्चा समुदायमा यस्तो खालको फुटहरू आयो, यस्तो खालको झगडाहरू किन भइरहेको छ, अनि किन चाहिँ हामीले अब यो कुरोलाई के गर्न सक्छ, न त बोर्डको गल्ती हो कि।
मणिपुरको पहिरोको चपेटमा परेर ज्यान गुमाएका खरसाङका गौरीशंकर चियाबारी निवासी विधान राईको पार्थिव शरीर आज घर ल्याइएको छ। यसै क्रममा शहीद विधान राईलाई श्रद्धाञ्जली अर्पण गर्न पुगेका खरसाङका विधायक बीपी बजगाईले उक्त घटनाले आफू धेरै भावविह्वल बनेको बताउँदै गहिरो शोक संवेदना प्रकट गरेका छन्।
म एयरपोर्ट पनि गएको थिएँ, म ब्याङडुबी आर्मी स्टेसन पनि गएँ र उहाँहरूलाई श्रद्धाञ्जली चढाएँ र अहिले म यहाँ एकजना शहीदको घरमा आउँदैछु, यो गौरीशङ्करमा। म कोसिस गर्छु सबैतिर पुग्ने, तर अब के भने यो बारेमा भन्ने वास्तवमै मसँग कुनै खासै कुनै शब्द छैन, किनभने एकैचोटि यति धेरै जवानहरूको मृत्यु यो बडा कठोर क्षण हो हाम्रो निम्ति। हाम्रो जाति जहिले पनि देशको सीमामा यो देशलाई सेवा गर्नको लागि खटिरहेको हुन्छ र उहाँहरू ड्युटी आवरमा।
गत केही दिनअघि सिक्किम घुम्ने क्रममा दुर्घटनामा परेका झारखण्ड राँची सेन्ट जेभियर कलेजका विद्यार्थीहरूको पक्षबाट फादर फ्लोरेन्स फुर्टीले सिक्किमका मुख्यमन्त्री एवं सिक्किम सरकारका अधिकारीहरूलाई उक्त नाजुक घडीमा सहयोग पुर्याएकोमा धन्यवाद व्यक्त गरेका छन्। चुङथुङका कर्मवीर छोरा दिवाकर थापालाई क्षेत्रीय सभासद सन्दीप छेत्रीले बागडोगरामा पुगी श्रद्धाञ्जली अर्पण गरेका छन्। आज तिनको पार्थिव शरीर लिन पुगेका छेत्रीले शहीद थापालाई एक विज्ञप्ति जारी गर्दै गहिरो दुःख व्यक्त गरेका छन्। सभासद छेत्रीले उक्त मुटु छुर्ने घटनाले आज सम्पूर्ण गोर्खा जातिमा शोकको लहर छाएको बताउँदै शोक सन्तप्त परिवारमा संवेदना प्रकट गरेका छन्।
नमस्कार, म सन्दीप छेत्री, चुङथुङ मारुबुङ तामसाङ समष्टि सभासद। अत्यन्तै हृदय विदारक घटना, यो ठुलो क्षति चुङथुङ मारुबुङ तामसाङ समष्टिलाई भएको छ। विगत दिनको यो मणिपुरको जुन चाहिँ घटना भयो, चुङथुङ मारुबुङ तामसाङ समष्टिबाट पनि हामीले एक देशका सेवक, चुङथुङ मारुबुङ तामसाङ समष्टिका एक
हाम्रो को 8 निर्वाचित सभासदहरूले जीटीए सभामा विपक्षीहरूको राम्रो भूमिका निभाउनेछन् भन्दै पार्टी महासचिव भुर्तेम्बा भुटियाले समष्टिवासीहरूप्रति आभार जनाएका छन्। जीटीए सभाको चुनावमा सुकिया मानेभन्ज्याङ समष्टिबाट उम्मेद्वारको रूपमा खडा भएका भुटियाले पराजयको सामना गर्नु परे पनि समष्टिवासीहरूप्रति भने आभार प्रकट गरेका छन्।
यो मध्ये हाम्रो पार्टीको 8 जना निर्वाचित सदस्य अथवा 8 जना सभासदहरू खडा भएको छ। अनि जुन किसिमको व्यवस्थामा पहिला राजतान्त्रिक प्रक्रिया हुन्थ्यो, मोनोपोली गर्थ्यो, मन परेको मान्छेलाई काम दिने, मन परेको मान्छेलाई ठेकापट्टा, मुखले ठेकापट्टा दिएर काम गर्ने प्रथा हुन्थ्यो, बन्द हुन्छ। यो सम्पूर्ण जनता जसले परिवर्तन चाहने जनताको मत यसपालि खेर गएको छैन, किनभने यो 45वटा समष्टिमा 8वटा हाम्रो पार्टीलाई विजय तुल्याउनु भएको छ। अनि यो 8वटा उम्मेद्वारले भारतको गणतान्त्रिक पद्धतिको अनि यो डेमोक्रेटिक जुन प्रक्रिया छ यसमा हामीले।
हस् त आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।